काठमाडौँमा ट्राफिक जामले जीवन अस्तव्यस्त छ। यस्तो कहाली लाग्दो र बढ्दो ट्राफिक जामको समस्याको समाधानका लागि एउटा नयाँ विकल्प आएको छ। यसका लागि जापानी सहयोग नियोग जाइकाले अटोमेटेड गेटवे ट्रान्जिट प्रणालीको व्यवस्था अगाडि सारेको छ। मोनोरेल र मेट्रो भन्दा पनि यो प्रणाली काठमाडौँ जस्तो उपत्यकामा अझ बढी उपयुक्त देखिने जाइकाको सुझाव छ। यदि यो प्रणाली काठमाडौँ उपत्यकामा लागू भएमा अहिले भइरहेको ट्राफिक जामको समस्या धेरै हदसम्म हल हुने बुझिएको छ। यो प्रणालीमा एउटै शक्तिशाली इन्जिनयुक्त गाडीमा रेलका जस्तै डिब्बाहरू जोडेर चलाउन सकिने व्यवस्था गरिएको हुन्छ। अहिले चारवटा रुटमा काठमाडौँमा एजिटी प्रणालीको तत्काल कार्यान्वयन गर्न सकिने जाइकाको भनाइ छ। अहिले कलङ्की बानेश्वर तिनकुने र जाउलाखेल महाराजगञ्ज रुटमा यसको प्रयोग गर्न सकिने जाइकाले जनाएको छ। सवारी चालकको आवश्यकता नपर्ने यो प्रविधि स्वचालित प्रविधि हो र अत्याधुनिक प्रविधि पनि। यसका लागि पूर्वाधारको रूपमा सडकमा डेडिकेटेड लाइन तोक्नुपर्छ। त्यसैले यसलाई तोकिएको बाटोमा गुडाउनको लागि छुट्टै लेनको आवश्यकता भने पर्ने गर्दछ। विमानस्थलभित्रै यात्रु ओसार्नेदेखि अम्युजमेन्ट पार्कहरूमा समेत यसको प्रयोग भएको पाइन्छ।